चे गुएभारा एक महान क्रान्तिकारी योद्धा थिए। उनी कुनै पनि देशको सीमाभित्र मात्र सीमित रहेनन्। तानाशाह तथा निरङ्कुश शासक विरुद्ध जुनसुकै भूमिमा गएर पनि क्रान्तिको बिगुल फुक्ने कार्य सुरु गरे। अर्जेन्टिनामा जन्मेका उनले ग्वाटेमालाबाट क्रान्तिको सुरुवात गर्दै क्युबासम्म आइपुग्दा क्रान्तिलाई सफलतापूर्वक सम्पन्न गरे। तर उनी मान सम्मान र सुविधाको भोगी बनेनन्। क्युबाको मन्त्रीसम्म बनेका उनी पुनः क्रान्तिमा होमिँदै बोलिभियातिर लागे। वास्तवमा चे गुएभारा बोलिभिया किन गए, उनले कसरी शहादत प्राप्त गरे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1928 जुन 14 तारिकको दिन अर्जेन्टिनाको रोजारियामा अर्नेस्टो गुएभारा लिन्च र सेलिया डेला सेर्नाको मध्यम परिवारमा चे गुएभाराको जन्म भयो। चे गुएभाराको आमा बुबा दुवैजना अर्जेन्टिनाका तत्कालीन निरङ्कुश शासक पेरोका कट्टर विरोधी थिए। यही कारण चे सानै उमेरदेखि आत्मविश्वासी, बहुआयामिक र विद्रोही स्वभावका बन्दै गए। सन् 1941मा माध्यमिक शिक्षा पास गरेपछि उनी डिन फ्युनस स्टेट कलेजमा भर्ना भए। 4 वर्षको कलेजको अध्ययनपछि सन् 1948मा उनले अर्जेन्टिनाको राजधानी स्थित बोइनस एरिस विश्वविद्यालयमा चिकित्सा अध्ययन सुरु गरे। सोही समयताका उनले मार्क्सदेखि फ्राइडसम्मका पुस्तकहरूको अध्ययन गर्ने मौका पाए। यसका साथै उनले पुरै ल्याटिन अमेरिकाको अधिकांश स्थानहरूको यात्रा पनि गरे। यात्रा पश्चात उनी आफ्नो अध्ययनलाई पूरा गर्नतिर लागे र सन् 1953मा उनले मेडिकल डिग्री प्राप्त गरे। अध्ययनको समयमा नै दक्षिणी अमेरिकी यात्राको दौरानमा उनले आम मानिसहरूको दयनीय जीवनलाई प्रत्यक्ष अनुभव गर्ने मौका पाएका थिए। आफ्नो अध्ययन पश्चात पनि उनी गाउँ गाउँमा पुगे। भोक र पीडाले कष्टकर जीवन बाँच्न बाध्य भएका मानिसहरूका अनुभवहरू बटुले। दुखी पीडित आम मानिसहरूको वास्तविक जीवनलाई नजिकबाट निहाले। समाजमा देखिएका यी दयनीय अवस्थाका कारण उनी कैयन पटक हतोत्साहित बने। व्याप्त गरिबी र अशिक्षाले उनको हृदयमा ठूलो चोट पुर्यायो। शरीरमा हुने जैविक रोगको उपचार गर्न सकिन्छ, तर सामाजिक, आर्थिक र राजनीतिक उपचार कसरी सम्भव होला भन्ने जस्ता प्रश्न उनको अगाडि चुनौतीको रूपमा देखिए। गरिबी तथा सामाजिक असमानताको मुख्य कारण नै पुँजीवाद, नवउपनिवेशवाद र साम्राज्यवाद हो भन्ने निचोडमा उनी पुगे र यसको समाधानको लागि विश्व क्रान्ति एक मात्र विकल्प भएको ठहर गरे। यसपछि नै उनले अनुसन्धानकर्ता हुनु वा मेडिकल साइन्समा योगदान दिनुभन्दा क्रान्तिकारी बन्नु नै महत्त्वपूर्ण ठाने। यो सोचपछि नै उनले स्टेथोस्कोप फालेर बन्दुक समात्न आतुर भए। आफ्नो अध्ययनपछि उनी ग्वाटेमाला पुगे र सन् 1954 सेप्टेम्बर 21 तारिकमा उनी मेक्सिकोमा गई त्यहाँको अस्पतालमा काम गर्न थाले। यसका साथै उनले मेक्सिको विश्वविद्यालय अन्तर्गत रहेको मेडिसिन कलेजमा अध्यापन गर्न पनि सुरु गरे। यसै समयताका अर्थात् सन् 1955 जुन महिनातिर क्युबाका तानाशाह बाटिस्टाको विरुद्ध आन्दोलन हाँकिरहेका क्रान्तिकारी नेता फिडेल क्यास्ट्रो मेक्सिकोमा आइपुगे। यही समयमा चे गुएभाराको भेट फिडेल क्यास्ट्रोसँग भयो। यसपछि चे गुएभाराले क्युबाको तानाशाहलाई हटाउने अभियानमा फिडेल क्यास्ट्रोलाई साथ दिने वचन दिए। तर चे गुएभाराले फिडेल क्यास्ट्रो समक्ष एक शर्त राखे, क्युबाको क्रान्ति सफल भएपछि कुनै पनि बहानामा मलाई त्यहाँ रोकिने छैन र मलाई क्रान्ति गर्न जुनसुकै भूमिमा जान अनुमति दिइनेछ। यो शर्तसँग फिडेल क्यास्ट्रो सहमत भए। यसपछि नै फिडेल क्यास्ट्रो र चे गुएभारा मिलेर क्युबाको सेनासँग लड्न गुरिल्ला सेनाको तयारीमा लागे। उनीहरू क्युबाको गाउँ गाउँमा गएर त्यहाँका स्थानीयहरूलाई क्रान्तिमा लाग्न आह्वान गरे। बिस्तारै उनीहरूको क्रान्तिकारी सैन्य संगठन शक्तिशाली बन्दै गयो। अन्ततः सन् 1958 मार्च 12 तारिकको दिन फिडेल क्यास्ट्रोले एक घोषणापत्र जारी गरे, जसद्वारा तानाशाही व्यवस्थाको विरुद्ध आम जनता एकबद्ध भई लाग्न र सरकारी सेनालाई पनि विद्रोहमा सामेल हुन अपील गरियो।
यो घोषणापत्र जारी भए लगत्तै फिडेल क्यास्ट्रो र चे गुएभाराले विभिन्न छापामार समूह बनाए र सशस्त्र आन्दोलनलाई तीव्र गतिमा अघि बढाए। यसरी क्रान्तिकारीहरूको विद्रोह चरम अवस्थामा पुगेपछि सन् 1959 जनवरी 1 तारिकको एका बिहानै आफ्ना परिवारका सदस्यहरूसहित राष्ट्रपति बाटिस्टा डोमिनिकन गणराज्यतर्फ उडान भरे। बाटिस्टा भागेपछि सरकारी सेना कमजोर बन्न गयो। अन्तत सन् 1959 फेब्रुअरी 14 तारिकको दिन फिडेल क्यास्ट्रोले सत्ता आफ्नो हातमा लिए। कठिन सङ्घर्षबाट क्युबालाई मुक्त गरेपछि फिडेल क्यास्ट्रोको अनुरोधमा चे गुएभारा क्युबाको नेसनल ब्याङ्कको गभर्नर र पछि अर्थमन्त्री पनि बने। उनले क्युबाको भूमि सुधार, शिक्षा तथा अन्य क्षेत्रहरूमा पनि विशेष योगदान पुर्याए। यति हुँदाहुँदै पनि विश्वका अन्य कतिपय देशहरू अझै पनि गरिबीबाट मुक्त हुन नसकेकोमा उनी निकै दुखी देखिए। अन्तत क्युबाको क्रान्तिमा होमिनु पूर्व फिडेल क्यास्ट्रोसँग राखेको प्रस्तावलाई पुनः दोहोऱ्याउँदै चे गुएभाराले क्युबा बाहिर जान अनुमति मागे। यसपछि शर्त बमोजिम चे गुएभारालाई बाह्य देश जान अनुमति दियो। यस लगत्तै अर्थात् सन् 1965 फेब्रुअरीको अन्तिम हप्तातिर उनी एकाएक गायब भए। यही समयमा उनी गोप्य रूपमा कंगो पुगे। क्युबाबाट पलायन भएको 7 महिनापछि क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रोले चे गुएभाराको एक पत्र सार्वजनिक गरे। विदाई पत्र भनिएको सो पत्रमा चे गुएभाराले क्युबाली क्रान्तिसँग आफ्नो स्थायी ऐक्यबद्धतालाई पुनः पुष्टि गर्दै क्रान्तिकारी उद्देश्यको लागि क्युबा छोड्न लागेको बताए। यसका साथै क्युबा सरकार र क्युबा कम्युनिस्ट पार्टीको सबै पदहरू त्याग गरेको र क्युबाको मानार्थ नागरिक पनि त्याग गरेको जानकारी गराए। वास्तवमा सो विदाई पत्र चे गुएभाराले उनको मृत्युपछि मात्र सार्वजनिक गर्न फिडेल क्यास्ट्रोलाई अनुरोध गरेका थिए, तर फिडेलले चाँडै नै सो विदाई पत्र सार्वजनिक गरिदिए। यसपछि सन् 1966 अक्टोबर महिनाको पहिलो हप्तातिर उनी बोलिभिया आइपुगे। बोलिभिया दक्षिणी अमेरिकाको एक भूपरिवेष्टित मुलुक हुनुको साथै त्यहाँका आम नागरिकहरू गरिबीका कारण दयनीय जीवन गुजार्न बाध्य थिए। तत्कालीन समयमा यस राष्ट्रमा 2/3 जनता गरिबीको रेखामुनि बाँचिरहेका थिए। बोलिभियाको सरकारलाई अमेरिकी सरकारले सहयोग गरिरहेको थियो। सरकारको खराब नीतिको विरोध गर्नेलाई बोलिभियाको सेनाले कठोरतापूर्वक कुल्चने गर्थ्यो। यही कारण केही कम्युनिस्ट विचारधारा भएका नागरिकहरूले सरकारको विरुद्ध विद्रोह गर्ने योजना बनाए। यही योजनामा चे गुएभारा पनि सामेल भए। उनले बोलिभियाको क्रान्तिलाई अझ सशक्त बनाउँदै लगे। बिस्तारै सरकार तथा सेनाले विद्रोहको छनक पाए। विद्रोहीहरूलाई दबाउन अमेरिकाले बोलिभियाको सेनालाई विशेष तालिम दिन थाल्यो। त्यसपछि यिनै तालिम प्राप्त सैनिकहरू बोलिभियाको विद्रोहीहरूलाई दबाउन लागि परे। विद्रोहीहरू भएको आशंकामा कतिपय स्थानहरूको घेराउ गरियो र कतिपय विद्रोहीहरूको हत्या गरियो। यही बेला चे गुएभारा र उनको छापामार समूहले विभिन्न स्थानहरू बदल्दै गए। यस्तैमा सन् 1969 सेप्टेम्बर 30 तिर चे गुएभारा आफ्ना केही सहयोगीहरूसँग दक्षिणी बोलिभियाको ग्रान्डी नदीतिर लागे। यसै समयमा उनले उनका सहयोगीहरू पक्राउ परिसकेको खबर रेडियोबाट सुने। पक्राउ परेका साथीहरूकै कारण चे गुएभाराको गतिविधि पनि सेनाले थाहा पायो। यस लगत्तै सरकारले चे गुएभारा लगायत अन्य विद्रोहीहरूलाई समात्न 1900 भन्दा बढी सैनिकहरू परिचालन गरे। सन् 1967 अक्टोबर 7 तारिक बिहानै बोलिभियाको सैनिकहरूले चे गुएभाराको समूहलाई घेराउमा पार्दै लगे। अक्टोबर 8 तारिक बिहानसम्ममा सेनाले आफ्नो घेरालाई साँघुरो बनाउँदै लग्यो। यसरी अचानक सेनाको घेराउमा परेको थाहा पाएपछि विद्रोहीहरूले प्रतिकार स्वरूप सेनामाथि गोली चलाए। दुवैतर्फबाट गोली हानहान भयो। चे गुएभाराको नजिकै रहेका उनका साथीहरू एकपछि अर्को गर्दै ढल्न थाले। चे गुएभारा पनि निकै घाइते भए। चेको दुवै खुट्टामा गोली लाग्यो, तर पनि चे गुएभारा आफ्नो बन्दुकको गोली नसकुन्जेल सेनासँग लडिरहे। अन्तत सन् 1967 अक्टोबर 8 तारिक अपराह्नतिर उनलाई पक्राउ गरियो। पक्राउपछि उनलाई नजिकैको एक स्कुल भवनमा लगियो र त्यहीँको एउटा कोठामा नजरबन्द गरियो।
अर्को दिन अर्थात् अक्टोबर 9 तारिकको बिहानै तत्कालीन बोलिभियाको राष्ट्रपति रेनी बेरिन्टोसले चे गुएभारालाई मार्न सेनालाई आदेश दिए। राष्ट्रपतिको आदेशपछि चे गुएभारालाई कसले मार्ने भन्ने विषयमा सैनिकहरूबीच बहस भयो। यसै बेला एक सैनिक अधिकृत मारियो टेरन चेको हत्या गर्न तयार भए र यसपछि सो सैनिक अधिकृत चे गुएभारा भएको कोठामा छिरे। उनले पहिले पाखुरा र खुट्टामा गोली हाने। गोली लाग्ने बित्तिकै चे गुएभारा जमिनमा लडे। त्यसपछि सो सैनिक अधिकृतले फेरि छातीमा गोली दागे। यसरी उनले चे गुएभाराको शरीरमा 9 गोली हाने। त्यसपछि भने चे गुएभाराले सदाको लागि आफ्नो जीवन त्याग दिए। उनको मृत्युपछि उनी क्रान्तिका महान व्यक्तिको रूपमा प्रख्यात बने। दक्षिणी अमेरिकाका कतिपय राष्ट्रका जनताहरूले उनलाई महान पुरुष अर्थात् महात्माको रूपमा मान्न थाले। उनी विश्व क्रान्तिका पर्याय बने। यिनै महान क्रान्तिकारीको हत्या गर्ने बोलिभियाका सैनिक अधिकृत मारियो टेरनको जीवनमा भने एक अर्को घटना घट्न गयो। मारियोले 30 वर्षको सैनिक जीवनपछि सेवानिवृत्त भए। जीवनको पछिल्लो समयमा टेरनको आँखाको दृश्य शक्ति हराउँदै गयो। त्यसपछि सन् 2007मा उनको आँखा बोलिभियाकै एक अस्पतालमा अपरेसन गरेर स्वस्थ बनाइयो। तर संयोग कस्तो पर्यो भने उनको आँखाको उपचार गर्ने डाक्टर चे गुएभारालाई महान व्यक्ति मान्ने देश क्युबाका थिए। अन्ततः सन् 2022 मार्च 10 तारिकको दिन 79 वर्षको उमेरमा मारियो टेरनको मृत्यु भयो। जीवनको उत्तरार्धमा टेरनले चे गुएभारालाई सम्झँदै भनेका थिए, मेरो जीवनको सबैभन्दा खराब पल नै त्यही थियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।